साथीहरू नमस्कार, आज तपाईलाई स्वागत छ हाम्रो यस भिडियोमा। आज हामी तपाईको लागि लोकसेवा आयोग आपराधिकतर्फ न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सोचर पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको बारेमा हामी यो भिडियोमा तपाईलाई बताउनेछौँ। त साथीहरू आउनुहोस्, भिडियो ढिला नगरिकन सुरु गर्छौँ। त साथीहरू हेर्नुहोस्, हाम्रो यो स्क्रिनमा तपाई देख्न सक्नुहुन्छ, यसमा सिम्पली चाहिँ हामीसँग पाठ्यक्रमको रूपरेखामा संयुक्त र एकीकृत परीक्षा प्रणाली भनेको छ, जसमा चाहिँ हाम्रो चाहिँ सिम्पली देखाएको छ यसमा, जसमा चाहिँ हाम्रो परीक्षाहरू भाग 1 र भाग 2 गरेर छुट्याएको छ। जसमा भाग 1 मा लिखित परीक्षा भनेको छ, जसमा चाहिँ हाम्रो सिम्पली चाहिँ प्रथम चरण स्टेज 1 छ र द्वितीय चरण स्टेज सेकेन्ड छ, जसमा हाम्रो चाहिँ प्रथम चरण पनि 100 पूर्णाङ्कको हुन्छ भने द्वितीय चरण पनि 200 पूर्णाङ्कको हुन्छ। त साथीहरू यसमा हाम्रो त्यसपछि भाग 2 मा अन्तिम चरणको परीक्षा हुन्छ, जसमा चाहिँ हाम्रो 40 पूर्णाङ्क रहेको छ। त साथीहरू अब परीक्षाको योजनामा हाम्रो चाहिँ के छ भन्दाखेरि यसमा हामी गयौँ भने यसमा हाम्रो भाग 1 मा लिखित परीक्षा रहेको छ सुरुमा, जसमा हाम्रो प्रथम चरणमा प्रारम्भिक परीक्षा हुनेछ, जसमा चाहिँ हाम्रो 100 पूर्णाङ्क रहेको छ। अब हाम्रो जुन प्रथम चरणमा हुने इक्जाम छ त्यसको लागि विषयवस्तुमा चाहिँ सामान्य ज्ञान र सामान्य वैदिक परीक्षण भनेको आइक्यू र यसमा चाहिँ जीकेहरू चाहिँ सोधिनेछ। कतिवटा सोधिनेछ त भन्दाखेरि 50वटा प्रश्नहरू हुनेछन् र एकवटा प्रश्नको चाहिँ 2 अङ्क हुनेछ र टोटल समय भनेको 45 मिनट हुनेछ, जसमा चाहिँ मल्टिपल चोइस क्वेसन भनेको 4वटा क्वेसनहरू हुनेछन्, जसमध्ये तपाईले चाहिँ यसमा सिम्पली चाहिँ अप्सनहरू चुज गर्न पाउनुहुनेछ। र यसमा चाहिँ उत्तीर्ण हुनका लागि, पास हुनका लागि पास मार्क चाहिँ हाम्रो सिम्पली चाहिँ 45 रहेको छ। पूर्णाङ्क भनेको 100 रहेको छ भने यसमा पास मार्क चाहिँ 45। अगाडि अघिल्लो इक्जामहरूमा चाहिँ तपाईँको यसमा 35 थियो भने अहिले चाहिँ बढाएर 45 पुगाएको छ। त साथीहरू यसमा यो त भयो हाम्रो प्रथम चरणको इक्जामको लागि कसरी हामीले प्रथम चरणमा पास गर्ने भने। अब तपाईँहरूको प्रथम चरण सकिसकेपछि त्यही भाग एकको अब दोस्रो चरण, द्वितीय चरण, सेकेन्ड स्टेजमा अब मूल परीक्षा हुनेछ, जसमा यो हाम्रो चाहिँ प्रारम्भिक परीक्षा प्रणाली छ भने त्यसपछि मेन मूल परीक्षा रहेको छ, जसमा चाहिँ अब प्रारम्भिक परीक्षामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको यो इक्जाममा जोडिने छैन, यो कुरा म तपाईँलाई तल देखाउने नै छु। अब यसमा चाहिँ हामीसँग सिम्पली चाहिँ यसमा द्वितीय इक्जाममा अब के छ भन्दाखेरि तपाईँको समसामयिक अध्ययन हैन, जुन तपाईँको चाहिँ हाम्रो समसामयिक अध्ययन छ भनेको हालसालकै केही कुरा हैन, त्यसपछि सामाजिक सेवा र व्यवस्थापन सम्बन्धी हाम्रो द्वितीय पत्र रहेको छ, जसमा दोस्रो इक्जाममा यो हुने गर्दछ। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ नासो सम्बन्धी के गर्नुपर्ने हुन्छ, बुकहरू किनेर समसामयिक अध्ययन र सामाजिक सेवा व्यवस्थापनको बुकहरू किनेर अध्ययन गर्नुपर्ने हुन्छ, जो चाहिँ द्वितीय तयारीको लागि। अनि जसमा चाहिँ पूर्णाङ्क चाहिँ 100% रहेको छ हैन, 100 अङ्कको रहेको छ। अनि उत्तीर्णाङ्क भनेको चाहिँ हाम्रो 40 रहेको छ, यसमा 40 रहेको छ। 40 आयो भने तपाईँ पास हुन पाउनुहुन्छ। र विषयगतको कुराकानीमा अब यसमा छोटो र लामो उत्तर गरेर हामीलाई सोध्नेछ, जसमा चाहिँ 14वटा प्रश्नहरू रहेका छन् जुन चाहिँ 5 अङ्कको, र 3वटा प्रश्नहरू हाम्रो लामो प्रश्नहरू, यो चाहिँ छोटो प्रश्नहरू हैन, छोटो प्रश्नहरू 14वटा प्रश्न 5 अङ्कको सोधिनेछ भने यसमा चाहिँ 3वटा प्रश्नहरू हाम्रो 10 अङ्कको सोधिनेछ, जुन समय चाहिँ 2 घण्टा 30 मिनटको। त साथीहरू यो त भयो हाम्रो द्वितीय चरण। अब यो चाहिँ हाम्रो तपाईँको पहिलो चरण जुन हाम्रो पहिलो स्टेज छ र द्वितीय स्टेजको द्वितीय पत्र छ, यो चाहिँ तपाईँको राजस्व, प्रशासन र लेखामा सबैमा एउटै हुन्छ, त्यो चाहिँ सबैले दिनै पर्छ। र त्यसपछि आउँछ तृतीय पत्र। अब तृतीय पत्र भनेको चाहिँ सबैको छुट्टै हुन्छ, भनेको प्रशासनले सम्बन्धी काम गर्ने प्रशासन सेवाले अलगै गर्नुपर्ने हुन्छ, अलगै प्रशासन सम्बन्धीको तयारी गर्छन् हैन। अनि तपाईँको चाहिँ सिम्पली जसले प्रशासनको गर्छ त्यो भयो, राजस्वको गर्नेवालाले राजस्व सम्बन्धीको तयारी गर्ने तृतीय पत्रमा र लेखा सम्बन्धीकोले लेखा सम्बन्धीको चाहिँ तयारी गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि जस्तो तिनवटैमा पनि दिन मिल्छ तपाईँहरूले हैन, राजस्व, प्रशासन, लेखा तिनवटैमा पनि भर्न पाउनुहुन्छ। त्यसको लागि तिनैचोटि तपाईँले इक्जाम दिनुपर्ने हुन्छ तृतीय पत्रको, र तपाईँले चाहिँ तिनवटैको अलग अलग तयारी पनि गर्नुपर्ने हुन्छ। त साथीहरू यसमा चाहिँ हाम्रो सेवा समूह सम्बन्धी चाहिँ विशेष तृतीय पत्र रहेको हुन्छ, जसमा चाहिँ हाम्रो सेवा जे क्षेत्रमा तपाईँ काम गर्नुहुने हो त्यो सम्बन्धी चाहिँ तपाईँको यसमा हुने गर्दछ। र यसमा चाहिँ पूर्णाङ्क चाहिँ हाम्रो 100% रहेको छ, 100 अङ्क रहेको छ। त्यसै गरी पास मार्क भनेको 40 रहेको छ, जसमा चाहिँ विषयगत प्रश्नहरू रहेको हुन्छ, भनेको मल्टिपल चोइस क्वेसन हुँदैन, अप्सनहरू चोइस गर्नु पर्दैन, हामीले चाहिँ आफैले लेख्नुपर्ने हुन्छ, जसमा छोटो र लामो उत्तर गरेर हुन्छ, जसमा चाहिँ हाम्रो अब सम्बन्धित पाठ्यपुस्तकमा दिएको अनुसार हुने गर्दछ। भनेको मतलब अब यसमा चाहिँ तपाईँको कतिवटा प्रश्न कतिवटा हो भन्ने भन्दा पनि अब यसमा विशेष गरेर यो तृतीय पत्र अब 3वटा हुने भएको कारणले गर्दाखेरि राजस्व, लेखा र प्रशासनिक हुने कारणले गर्दाखेरि यसमा पाठ्यपुस्तक अनुसार दिने गर्दछन्, जसमा समय भनेको 2 घन्टा 30 मिनटको रहेको छ। ल साथीहरू, यो त भयो हामीसँग द्वितीय चरण र प्रथम चरण। अब हामीले प्रथम चरण भनेको टेस्ट इक्जाम जस्तै हो। तपाईहरूले प्रथम चरणमा उत्तीर्ण हुनुभयो भने 45 नम्बर ल्याएर मात्र द्वितीय दिन सक्नुहुन्छ र प्रथम चरणमै तपाईँ झर्नुभयो भने द्वितीय र तृतीय दिन पाउनुहुन्न। त साथीहरू, यसको लागि अब लोकसेवाले के गरेको छ त भन्दाखेरि अहिलेको समयमा प्रथम चरणलाई 45 मार्क्सको बनाएर, पास मार्क्स बनाएर अब चाहिँ के त सुरुमा चाहिँ प्रारम्भिक परीक्षा चाहिँ उसले गर्ने भएको छ। त साथीहरू, यो भयो हाम्रो फर्स्ट स्टेज भाग 1मा। अब भाग 2 को कुराकानीमा यसमा अहिले थपेको छ, जसमा हाम्रो चाहिँ सिम्पली कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्टको कुराकानी गरेको छ, जस 10 नम्बरको चाहिँ कम्प्युटर सिप परीक्षण पनि गरिन्छ। त साथीहरू, हामी यो सँगसँगै तपाईँको लागि यो भिडियोहरू जस्तै तपाईँले पनि कम्प्युटर सिपमा के के सोध्छन्, कस्तो कस्तो चिजहरू सोध्छन्, त्यो सम्बन्धीको पनि हामी भिडियो बनाएर पक्कै हाल्ने नै छौँ। तपाईँ हाम्रो युट्युब च्यानलमा आएर हेर्न नबिर्सनु होला है त। जसमा हाम्रो प्रयोगात्मक प्र्याक्टिकल क्वेसनहरू चाहिँ सोध्ने गरिन्छन्, जुन हाम्रो 15 मिनटको हुनेछ। अब यसमा चाहिँ अन्तर्वार्ता, त्यसपछि हाम्रो भाग 2मा अन्तिम भनेको अन्तर्वार्ता। यहाँ तपाईँले कम्प्युटर सिप परीक्षणमा पनि तपाईँ निक्लिनु भयो भने त्यसपछि अन्तर्वार्तामा लागि बोलाइन्छ, जसमा चाहिँ हाम्रो 30 पूर्णाङ्कको रहेको छ र मौखिक हुन्छ त्यहाँ चाहिँ सोध्ने। अनि त्यसपछि चाहिँ अब यसमा तपाईँको अरू यो सबै मल्टिपल क्वेसनहरू यसमा सोध्ने भनेर दिएको छ। र अहिले नयाँ थपिएको भनेको लिखित परीक्षाको प्रथम चरण स्टेज फर्स्टमा प्रारम्भिक परीक्षा हुनेछ। भनेको मतलब अब लिखित परीक्षाको प्रथम चरण भनेको प्रारम्भिक परीक्षा अर्थात् टेस्ट इक्जाम भनेर पनि बुझ्न पाउनुहुन्छ, जसमा तपाईँलाई इन्ट्री जस्तो हाम्रो ब्याङ्किङ प्रणालीमा जुन इक्जाम हुन्छ त्यसमा नै सेम त्यही तरिकाको। यस प्रकार प्रारम्भिक परीक्षालाई छनौट परीक्षा है त, स्क्रिनिङ टेस्ट भनेर पनि भनिन्छ। यो छनौट परीक्षा भनेर पनि हामीले यसलाई भन्न सक्छौँ है त। अनि यो दिएपछि बल्ल के हुन्छ त, हामीले अगाडिको स्टेपहरूमा जान पाउँछौँ है त। यसमा भनेको छ लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई यसको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन भन्नुभयो। हो, यहाँनिर के भन्यो त भन्दाखेरि सिम्पली तपाईँको यसमा चाहिँ के हुने छैन, जुन हाम्रो चाहिँ फर्स्ट स्टेजको इक्जाम छ त्यसमा आएको 45 नम्बर आउनुपर्ने थियो अङ्क पास हुनका लागि, त्यो आएको अङ्क अर्थात् पहिलो इक्जाम दिएको अङ्कमा तपाईँले जति नम्बर ल्याउनु भएको छ त्यो नम्बर तपाईँको पछिको इक्जामहरूमा जोडिने छैन। त्यो चाहिँ त्यहीँनिर खालि तपाईँको चाहिँ के त छनौट परीक्षाका लागि मात्रै हो, त्यो चाहिँ पछाडिको इक्जामहरूमा जोडिने छैन। तपाईँले 45 नम्बर ल्याउनु भयो, 50 नम्बर ल्याउनु भयो, तपाईँले 80 ल्याउनु भयो भन्यो भने त्यो जोडिनेवाला छैन भनेको छ है त। यस परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुनेछ। यसको चाहिँ पास हुने मार्क भनेको चाहिँ 45 हुनेछ भनेको छ। त साथीहरू, यो भयो हाम्रो के को बारेमा, सिम्पली चाहिँ यसको सिलेबसको बारेमा नायब सुब्बा सरको लेखा प्रशासन र राजस्व सेवाको लागि। जसमा अब यो भइसकेपछि हाम्रो चाहिँ सिम्पली लिखित परीक्षाको प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र लिखित परीक्षाको द्वितीय चरणमा मूल परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। अब यसमा चाहिँ सेकेन्ड परीक्षामा, त्यसपछि सेकेन्डमा पछि थर्डमा चाहिँ सम्मिलित गराइनेछ। र यो चाहिँ हाम्रो लागू हुने भनेको चाहिँ 2081 3 महिना 20 गतिबाट लागू भएको थियो, जुन आर्थिक वर्ष 81-82 को विज्ञापनदेखि लागू हुनेछ भनेको छ। यो त भयो हाम्रो के त विशिष्ट एउटा चाहिँ भाग 1 र भाग 2 को बारेमा। अब प्रथम पत्रमा अर्थात् हामीले पहिलो परीक्षा छनौट अर्थात् यसमा चाहिँ छनौट परीक्षा छ। त्यो छनौट परीक्षामा हामीलाई के के सोध्छ त भन्दाखेरि सामान्य ज्ञानबाट पनि सोध्छ र सामान्य वैदिक परीक्षण। सामान्य ज्ञानबाट हाम्रो चाहिँ 30 प्रश्नहरू सोध्ने गरिन्छ भने जसमा चाहिँ 60 अङ्कको दिएको छ। त्यसमा हाम्रो चाहिँ विभिन्न जानकारीहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यसको पिडिएफ, सिलेबसको पिडिएफ हामीले भिडियोको डिस्क्रिप्सनमा राखिदिएका छौँ। त्यो लिङ्कमा गएर तपाईँले यो चाहिँ हाम्रो डाउनलोड गर्न सक्नुहुन्छ, सिलेबसलाई डाउनलोड गर्न पाउनुहुन्छ यो सम्बन्धी।
त यसमा तपाईँले हेर्न सक्नुहुन्छ सामान्य ज्ञान सम्बन्धीको सम्पूर्ण सामान्य ज्ञान पढ्नुपर्ने हुन्छ तपाईँले जीके रिलेटेड। त्यसपछि हाम्रो चाहिँ 60 नम्बरको त्यो आउँछ, 30वटा क्वेसन 2 अङ्कको दरले 60 भयो भने यसमा चाहिँ हाम्रो 20वटा प्रश्न आइक्यूहरू आउँछ। आइक्यूमा हामीले पनि यसमा चाहिँ विभिन्न क्वेसनहरू त तपाईँले पढ्नुपर्ने हुन्छ। अब त्यसपछि यहाँनिर समाप्तमा मेन कुरा चाहिँ के छ त भन्दाखेरि हामीले यहाँनिरबाट गएर अब कसरी सोध्छ त सामान्य ज्ञानबाट अब लेभल 1 र लेभल 2 को क्वेसनहरू हुन्छ। जस्तो लेभल 1 भनेको 4वटा विकल्प हुन्छ, त्यो मध्ये चुज गर्नुपर्ने हुन्छ भने अब लेभल सेकेन्डमा अर्थात् हाम्रो चाहिँ जुन आइआई छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि 4 भन्दा बढी विकल्प हुनसक्छ, तर 4 विकल्प मात्र प्रदान गरिएका बहुवैकल्पिक स्वरूपका तर ठिक बेठिक जोडा मिलाउने, खाली ठाउँ भर्ने, कारण र प्रभावका प्रश्नहरू नमिल्दो छुट्याउने प्रश्नहरू हुन्छ। भनेको मतलब यसमा तपाईँहरूले जानुभयो भने सिम्पली चाहिँ हामीसँग जस्तो यसको एउटा नमुना दिएको छ, यो नमुनामा जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लेभल वानको चाहिँ कुनै ठाउँको यसरी हामीलाई फलानु क्वेसन दिएको छ। यो क्वेसनमा 1 2 3 4वटा अप्सनहरू छ हैन। यो फर्स्ट स्टेज अर्थात् लेभल I भन्छ यसलाई चाहिँ। अनि त्यसै गरी लेभल सेकेन्डमा चाहिँ हाम्रो यस्तो क्वेसनहरू आउँछ, जस्तो यसमा 1 2 3 4 चारवटा अप्सनहरू आएको छ, चारवटा मध्ये हामीले चुज गर्नुपर्ने हुन्छ। यहाँ एबिसिडी आन्सर दिएको हुन्छ, यसलाई लेभल आइआई क्वेसन भन्ने गरिन्छ। त्यसै गरी यतापट्टि हाम्रो चाहिँ सिम्पली यसमा पनि हाम्रो चाहिँ जस्तो जोडा मिलाउने आएको छ, यसमा चाहिँ एसिया हैन, यो के हो अनि यो के हो भनेर यसमा सोधेको छ। भनेको यो हाम्रो चाहिँ सेकेन्ड लेभलको भयो है त। यसरी यो सोध्ने गरिन्छ। यसमा विभिन्न यसमा हेर्न सक्नुहुन्छ तपाईँले पिडिएफमा है त। भिडियो अलि लामो हुन्छ, त्यही भएर मैले यसमा सर्टकट बताइरहेको छु। यो त भयो हाम्रो प्रथम पत्रको लागि, प्रथम पत्रमा यो यो हुन्छ भनेर है त, यो तरिका। अनि कम्प्युटर सम्बन्धीको छ, यसको लागि पनि भयो तपाईँको लागि। यसमा पनि के के छ भन्दाखेरि कम्प्युटर परीक्षणको लागि हैन यसमा दिएको छ। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ सिम्पली चाहिँ अब कम्प्युटर सिप परीक्षणको कुराकानीमा यसमा चाहिँ अब हाम्रो चाहिँ के के सोध्छ त भन्दाखेरि देवनागरी टाइपिङ 2.5 अङ्कको सोध्छ, भनेको 2.5 अङ्कको सोध्छ 5 मिनटमा। अनि इङ्ग्लिस टाइपिङ 2.5 सेम अङ्क 5 मिनटमा, अनि विन्डोज बेसिक रिलेटेडको सोध्छ। यसको लागि हामी छुट्टै भिडियो तपाईँलाई बनाउन हाल्ने नै छौँ, हेर्नु नबिर्स्नु होला साथीहरू। यो त भयो हाम्रो प्रथम पत्रको लागि। प्रथम पत्रमा हामीले चाहिँ कसरी कसरी चाहिँ हुन्छ भनेर योमा पढ्न सक्नुहुन्छ, लेखेकै छ, तपाईँले पढ्न सक्नुहुन्छ। हामीले यसको जानकारी दिनको लागि मात्रै त यो भिडियो बनाएका हौँ। यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। र यसको हामी द्वितीय पत्रको पनि तपाईँले चाहिँ पिडिएफ हामी उपलब्ध गरेर नै छौँ। तपाईँले हाम्रो डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई राम्रो लाग्यो र तपाईँको चाहिँ लोकसेवाको तपाईँको जो पनि यात्रा छ त्यो यात्रालाई तपाईँ सहज रूपमा अगाडि बढाउन सक्नुहुन्छ। यो तरिका तपाईँले अपनाउनु भयो, तपाईँले पास हुनका लागि यसमा चाहिँ विशेष तपाईँले चाहिँ यो हेर्नै पर्ने हुन्छ। सिलेबसभन्दा बाहिरको कुरा तपाईँले पढ्नुभन्दा पनि हेर्नुभन्दा पनि बाहिरको कुरा के पढ्ने कसरी गर्ने त्यो थाहा हुँदैन। त्यही भएर तपाईँले सिलेबस हेर्नुभयो भने त्यो भित्रकै कुराहरू सोध्छ र त्यो एरियाको अर्थात् त्यो सिलेबसमा दिएको तपाईँको सब्जेक्ट म्याटरको एरियालाई तपाईँले हेर्नुभयो भने लोकसेवा पास गर्न सहज छ है।